एयर डाइनेस्टीको हेलिकप्टर नुवाकोटको शिवपुरीमा दुर्घटना हुँदा पाइलटसहित 5 जनाको मृत्यु भएको छ। काठमाडौँबाट रसुवाको साफ्रोबेसीका लागि दिउँसो 1:54 उडेको 9NAJD हेलिकप्टर शिवपुरी गाउँपालिका 7 स्थित शिवपुरी जंगलको सूर्यचौर क्षेत्रमा दुर्घटनामा परेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको 3 मिनट पछाडि नै काठमाडौँ टावरसँग सम्पर्क विच्छेद भई काठमाडौँ जिल्ला शिवपुरी गाउँपालिका वडा नम्बर 7 सूर्यचौर भन्ने स्थानमा दुर्घटना भएको पुष्टि भएको विज्ञप्तिमा पनि उल्लेख गरिएको छ। त्यहाँका स्थानीयले आगो बलेको र धुवाँ देखिएपछि प्रहरीलाई जानकारी गराएका थिए। दुर्घटना भएको एयर डाइनेस्टीको हेलिकप्टरमा 5 जना सवार रहेको र काठमाडौँबाट उड्दाखेरि प्राविधिक समस्या नभएको र हुन सक्ने प्राविधिक समस्यालाई पनि पहिल्यै आकलन गर्न सकिने भएकाले कुनै पनि समस्या नभएको भनेर एयर डाइनेस्टीका वरिष्ठ व्यवस्थापकले हामीलाई जानकारी गराइसक्नु भएको छ। र मौसममा केही बदलाव भएको हुन सक्ने र हाम्रा खबरदाता जस्मिन थापाले त्यहाँ गइसके पश्चात हामीलाई जानकारी गराएअनुसार भिजिबिलिटी कम रहेको भनेर पनि जानकारी आएको छ। दुर्घटनास्थलमा 4 जनाको शव फेला परेको भनेर नुवाकोट प्रहरीले जानकारी गराइसकेको छ र 5 जना सवार रहेको जानकारी आइसकेको छ। अहिले सुरक्षाकर्मीको टोलीले घटनास्थलमा पुगेर उद्धार गरिराखेको दृश्य पनि हामीले यहाँहरूलाई देखाइसकेका छौँ भने हेलिकप्टर क्याप्टेन अरुण मल्लले उडाएका थिए। हेलिकप्टरमा अन्य 4 जना चिनिया पर्यटक सवार थिए। एकजनाको पासपोर्ट हाम्रो टिभी स्क्रिनमा हामीले केही समय अगाडि देखाएका थियौँ, जुन चिनियाको पासपोर्ट थियो। हेलिकप्टरमा जुदाड टाङ, जेली, जेमिङसी र इयाद ऊ चिनिया नागरिक चढेका थिए। हेलिकप्टरले 4 जना विदेशीलाई स्याफ्रोबेसी छाड्ने र त्यहाँबाट फेरि विदेशी नै लिएर काठमाडौँ आउने तयारी गरेको थियो। हेलिकप्टर दुर्घटनापछि पर्यटन मन्त्री बद्री पाण्डे समेत घटनास्थलतर्फ गएको हामीलाई जानकारी छ। यसअघि सन् 2019मा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परेको थियो। 9NAME call sign भएको सो हेलिकप्टर चार्टर्ड फ्लाइटका दौरान ताप्लेजुङको पाथिभरा मन्दिरबाट तेह्रथुम फर्कने क्रममा दुर्घटनामा परेको थियो। सो दुर्घटनामा तत्कालीन पर्यटन मन्त्री रविन्द्र प्रसाद अधिकारीको पनि निधन भएको थियो। विमानमा सवार एयर डाइनेस्टी तथा यति एयरलाइन्सका प्रबन्ध निर्देशक आङ छिरिङ शेर्पाको पनि सोही हेलिकप्टर दुर्घटनामा निधन भएको थियो। दर्शकवृन्द, साउन 9 गते जुलाई 24 तारिकका दिन सौर्य एयरलाइन्सको विमान काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भरिसकेपछि केही समय पश्चात नै दुर्घटनामा परेको थियो। त्यो दृश्यले सबै नेपालीको मन तर्साइराखेको बेलामा अर्को दुर्घटनाले फेरि त्रसित बनाएको छ। कम्पनीबाट उडेको विमान सबै प्राविधिक चेक गराएर मात्र वा समस्या नभइकन मात्र उडाउने र त्यहाँ कुनै पनि कमी कमजोरी नभएको भनेर हामीलाई वरिष्ठ व्यवस्थापक बालकृष्ण पण्डित, जो एयर डाइनेस्टीका एक प्रतिनिधित्व गर्ने व्यक्ति हुनुहुन्छ, उहाँले जानकारी गराइसक्नु भएको छ। तर केही दिन पश्चात यो दुर्घटना भइसकेपछि फेरि पनि मन तर्साउने एउटा दुःखद घटना नेपाली आकाशमा भएको छ। यो जुन दुर्घटना एउटापछि अर्को भइराखेको छ, यसले नेपाली आकाशको अवस्थाको बारेमा छर्लङ्ग पारिसकेको छ। मौसमका कारण या प्राविधिक समस्या त्यो अध्ययन पछाडि पक्कै पनि खुल्नेछ, तर अहिलेको जानकारी अनुसार प्राविधिक समस्या नभएको हुन सक्ने भनेर आकलन गरिएको छ। मौसमका कारण हुन सक्छ र मौसमको पूर्वानुमान गर्न नसकिने नेपालको आकाशमा भनेर पनि एभिएसन क्षेत्रमा लागेका व्यक्तिहरूले बारम्बार भन्ने गर्छन्। तर केही हुन सक्छ कि भन्ने विषयमा हामीले पनि प्रश्न उठाउने गर्छौँ, किनभने एक पछाडि अर्को घटनाले पक्कै पनि अन्तर्राष्ट्रिय समाजमा कस्तो सन्देश जाला भन्ने पनि प्रश्न हुन सक्ला। दर्शकवृन्द, काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको 3 मिनटमै टावरसँग सम्पर्क विच्छेद भएको थियो। हामीले दुर्घटनास्थलबाट त्यहाँको प्रत्यक्ष अद्यावधिक यहाँहरूलाई जानकारी गराइरहेका छौँ। दर्शकवृन्द, हाम्रा एभिन्युज खबरदाता जस्मिन थापा त्यहाँ पुगिसक्नु भएको छ प्राविधिक सहकर्मीको साथमा। हामी फेरि पनि त्यहाँको पछिल्लो अद्यावधिक यहाँहरूलाई गराउनेछौँ। एयर डाइनेस्टीको हेलिकप्टर आज 1:54 उडेको थियो भने उडेको 3 मिनट पश्चात टावरसँग सम्पर्क विच्छेद भई दुर्घटना हुन पुगेको, 5 जना सवार रहेको, एकजना हेलिकप्टर क्याप्टेन जो अरुण मल्ल थिए, सँगसँगै 4 जना चिनिया नागरिक र हेलिकप्टर साप्रोवेशी जाने र त्यहाँ छोडेर फेरि विदेशीलाई नै फर्काएर ल्याउने भन्ने तालिका थियो। यद्यपि उडेको 3 मिनट पश्चात नै काठमाडौँको टावरसँग सम्पर्क विच्छेद भइसके पछाडि दुर्घटना भएको र स्थानीयले आगो बलेको र धुवाको मुस्लो देखिसकेपछि त्यहाँको प्रहरीलाई जानकारी गराएको, त्यसपश्चात त्यहाँ प्रहरी पुगेर उद्धारका लागि जुटेको भनेर पनि जानकारी आइसकेको छ। उद्धार कार्यका लागि काठमाडौँबाट प्रभु हेलिकप्टरको हेलिकप्टर दुर्घटनास्थलतर्फ प्रस्थान गरेको भनेर पनि बेहोरा जानकारी गराइएको छ। यसअघि सन् 2019मा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा पर्दाखेरि चार्टर फ्लाइटका दौरान ताप्लेजुङको पाथीभरा मन्दिरबाट तेह्रथुम फर्कने क्रममा तत्कालीन पर्यटन मन्त्री रविन्द्र प्रसाद अधिकारीको पनि निधन भएको थियो। विमानमा सवार एयर डाइनेस्टी तथा यति एयरलाइन्सका प्रबन्ध निर्देशक आङछिरिङ शेर्पाको पनि सोही दुर्घटनामा निधन भएको थियो। एक पश्चात अर्को दुर्घटनाले पक्कै पनि कस्तो सन्देश जाला भन्ने प्रश्न त छँदैछ, तर सबै नेपालीको मन तर्साउने खालको वा यो खबरले त्रसित हुने वातावरण भने अवश्य बनेको छ। हामी हाम्रा आइभी न्युज खबरदाता मार्फत त्यहाँको पछिल्लो अवस्थाका बारेमा जान्ने प्रयास गर्नेछौँ र त्यहाँका स्थानीयसँग पनि हामीले के भएको थियो, कस्तो थियो त्यहाँ वातावरण, यो विषयमा पनि जान्ने प्रयास गर्नेछौँ। र हामीले एयर डाइनेस्टीका व्यवस्थापक जो वरिष्ठ व्यवस्थापक हुनुहुन्थ्यो उहाँसँग पनि प्रयास गरेका थियौँ र केही समय पश्चात उहाँसँग हाम्रो सम्पर्क भइसके पछाडि कुनै पनि प्राविधिक समस्या नभएको भनेर पनि जानकारी गराउनु भएको छ। हेलिकप्टर क्याप्टेन जसलाई ट्रेनिङ गराइन्छ त्यसमा पनि समस्या नभएको भनेर पनि जानकारी गराउनु भएको थियो। प्राविधिक समस्या नभएको, मौसमको खराबी हुन सक्ने भनेर उहाँले आकलन गर्नुभएको छ। यद्यपि के होला भन्ने विषयमा पछाडि अध्ययन भइसके पछाडि मात्र जानकारी आउनेछ भने हामीसँग अहिले ताजा दृश्य हाम्रो टिभी स्क्रिनमा आइसकेको छ। त्यहाँ स्थानीयको बाक्लो उपस्थिति रहेको छ र उद्धार कार्यका लागि त्यहाँ सुरक्षाकर्मी खटिराखेका छन्। सशस्त्र प्रहरी बल त्यहाँ दुर्घटनास्थलमा खटिराखेको दृश्य हामीले देखिरहेका छौँ। सँगसँगै नेपाली सेना र त्यसै गरी त्यहाँ स्थानीयको पनि बाक्लो उपस्थिति रहेको छ। हामी त्यहाँ स्थानीयसँग पनि सम्पर्क गर्ने प्रयास गर्छौँ, किनभने त्यहाँ काठमाडौँबाट 3 मिनट पश्चात टावरसँग सम्पर्क विच्छेद भइसके पछाडि कस्तो थियो र के भएको थियो, किनभने त्यहाँ आगो र धुवाको मुस्लो देखिसकेपछि प्रहरीलाई जानकारी गराइएको भन्ने खबर उल्लेख गरिएको छ। र अहिले पनि सुरक्षाकर्मी उद्धारमा लागिराखेको दृश्य हामीले देख्न सक्छौँ। दर्शकवृन्द, हामी यहाँहरूको ध्यान एकछिन टेलिभिजनको स्क्रिनतर्फ केन्द्रित गर्न चाहन्छौँ।
अहिले हामी एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनाग्रस्त भएको क्षेत्रमा आइसकेका छौँ भने एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुनुको प्रमुख कारण भनेको भिजिबिलिटी कम रहेको छ। काठमाडौँबाट रसुवाका लागि उडेको एयर डाइनेस्टीको हेलिकप्टर भिजिबिलिटी कम भएपछि पूर्ण काठमाडौँ फर्किने क्रममा यस सूर्यचौरको डाँडामा ठोक्किन गई दुर्घटना भएको हो। दुर्घटनामा सवार पाँचैजनाको घटनास्थलमै मृत्यु भइसकेको छ भने घटना भइसकेको छ। हामी निरन्तर सूचना दिइरहन्छौँ, तपाईँहरू हामीसँगै रहनुहोला।
दर्शकवृन्द, एयर डाइनेस्टीको हेलिकप्टर नुवाकोटको शिवपुरीमा दुर्घटना हुँदा पाइलटसहित 5 जनाको मृत्यु भएको छ। काठमाडौँबाट रसुवाको स्याफ्रोबेसीका लागि दिउँसो 1 बजेर 54 मिनेटमा उडेको 9N AJD हेलिकप्टर शिवपुरी गाउँपालिका 7 स्थित शिवपुरी जंगलको सूर्यचौर क्षेत्रमा दुर्घटनामा परेको छ। त्यहाँबाट हाम्रा एभिन्युज खबरदाता जस्मिन थापा सँगसँगै हाम्रा प्राविधिक सहकर्मी त्यहाँबाट पछिल्लो अद्यावधिकका लागि हामीसँग जुटिराख्नु भएको छ। यो दुर्घटनाले फेरि पनि एकचोटि नेपालीको मन तर्साएको छ, फेरि झरेको छ हेलिकप्टर। यो जुन प्रसारण छ यसलाई हामी अगाडि फेरि पनि जोड्नेछौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।